नमस्कार, पालिका सन्दर्भमा स्वागत छ। म सुशान्त आचार्य। दर्शकवृन्द, स्थानीय तहमा शासन र सत्ता सुरु भएको पनि 4 वर्षभन्दा बढी भयो। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा पनि अहिले उक्त नारामाथि स्थानीय तहका जनताहरूले प्रश्न चिन्ह खडा गरेका छन्। उक्त प्रश्न चिन्ह खडा गरेको विषयवस्तु र अन्य समसामयिक विषयवस्तुसँग आधारित भएर आज हामी छलफल गर्नेछौँ। उक्त छलफलको लागि आज हामीसँग हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, आरामै छ।
तपाईँ चन्द्रागिरी नगरपालिकामा विजेता भइसकेपछि तपाईँले घोषणापत्रमा उल्लेख गरिएका कार्यहरू कतिसम्म पुरा भए?
म चुनावको दौरानमा घोषणापत्र हामीले तयार गरेका थियौँ आफ्नो तर्फबाट। त्यो तर्फ गरेको रूपमा धेरै हदसम्म हामीले सम्भावित हुन गर्न सक्ने र आफ्नो क्षमताले र आफ्नो यो स्थानीय समुदायमा गर्न सक्ने र यसको वातावरणलाई सुहाउने खालका त्यस किसिमका चाहिँ सम्भावित योजनाहरूलाई मात्रै मैले यो घोषणापत्रमा प्रस्तुत गरेको थिएँ र मलाई लाग्छ घोषणापत्रमा प्रस्तुत भएका लगभग सबै कुराहरू समावेश भएको छ। 90% भन्दा बढी योजनाहरू समावेश भइसकेका र त्यो सम्पन्न भइसकेका छन् र केही कुराहरू गर्न बाँकी छ र कतिपय कुराहरू चाहिँ घोषणापत्रमा उल्लेख नभएका र त्योभन्दा अझ बढी बढी उत्कृष्ट कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। तर मलाई चाहिँ के लाग्छ भने यहाँका सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण चाहिँ सम्बन्धित पक्षहरू, कर्मचारी साथीहरू सबैबाट चाहिँ साथ र सहयोगबाट हामीले चन्द्रागिरी नगरपालिकामा मैले आफूले प्रस्तुत गरेका घोषणापत्रमा उल्लेखित क्रियाकलापहरू र उल्लेखित नगरेका अरू सम्भावित क्रियाकलापहरूलाई पनि सम्पन्न गरेको जुन अवसरमा म आफूलाई चाहिँ यसमा सन्तुष्ट ठान्दछु।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब पूर्ण सन्तुष्टता भन्ने कुरा त रहँदैन, किनभने कतिपय कुराहरू अझै बाँकी रहेका छन्। त्यसमा सुशासनको व्यवस्थापन, सभ्य समाज निर्माण गर्ने, सामाजिक विकासका कुराहरूलाई अझ धेरै कुराहरू बाँकी छन् र स्थानीय उत्पादन, रोजगार र यहाँका चाहिँ स्वरोजगार सिर्जना गर्न सक्ने किसिमका त्यस किसिमका क्रियाकलापहरूलाई पनि केही कुराहरू बाँकी छन्। ती कुराहरू निरन्तर चलिने प्रक्रिया हुन्। यद्यपि भौतिक पूर्वाधारका विकासका क्रियाकलापहरू पनि निरन्तर चलिने प्रक्रियाहरू हुन्, तर पनि 4.5 वर्षभन्दा अघिको चन्द्रागिरी नगरपालिका र 4.5 वर्षपछिको यो अवस्थाको चन्द्रागिरी नगरपालिकाको कस्तो अवस्थाको फरक थियो भन्ने कुरा चाहिँ स्वतः नगरवासीले मूल्याङ्कन गर्नेछन् भन्ने मैले अपेक्षा लिएको छु।
भनेपछि नगरवासी हजुरको कार्यबाट सन्तुष्ट छन् भन्ने हजुरको बुझाइ।
पूर्ण सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा त बुझाइ हुँदैन, किनभने यसमा अझै पनि धेरै फोहोर मैलाको व्यवस्थापनमा, अरू त्यही धेरै क्रियाकलापहरूमा, स्थानीय रोजगार उत्पादनका कुराहरूमा, अरू स्वास्थ्य सुधारका कुराहरूमा, अरू विभिन्न क्रियाकलापहरूमा त काम बाँकी नै छ। तर पनि 20औं वर्षसम्म जनप्रतिनिधि नहुँदाको अवस्थाले जुन चाहिँ विकास र चाहिँ सीमा सामाजिक विकासका चाप र दबाब जुन थियो, त्यो दबाबलाई खेप्नुपर्ने, त्यो दबाबलाई चाहिँ आत्मसात गरेर आफ्नो क्रियाकलाप अगाडि बढाउनु पर्ने दायित्व चाहिँ यो पहिलो जननिर्वाचित पदाधिकारी भएको र चन्द्रागिरी नगरपालिका काठमाडौँ उपत्यकामै प्रशासनिक इकाइको दृष्टिकोणले 15वटा इकाइ भएको सबैभन्दा ठुलो नगरपालिका पनि भएको कारणले यो धेरै प्रशासनिक क्षेत्रलाई सम्बोधन गर्नुपर्ने र हामी आउँदाखेरिको शून्य अवस्था, हामी चन्द्रागिरी नगरपालिकामा निर्वाचित भएर म नगर प्रमुखको रूपमा यहाँ आउँदाखेरि न प्रशासनिक भवनका कुनै व्यवस्थापनहरू, न कर्मचारीको व्यवस्थापन, न आर्थिक व्यवस्थापन, कुनै पनि न कानुनका व्यवस्थापनहरू, कुनै पनि व्यवस्थापन नभएर एक प्रकारको शून्य र प्रारम्भिक चरणको अवस्थामा आएको नगरपालिकालाई आज हामीले सम्पूर्ण कुरालाई व्यवस्थित गर्दै यो अवस्थामा ल्याइपुर्याउनु भनेको यो आफ्नो एउटा प्रारम्भिक आत्मसन्तुष्टि अथवा हामी सन्तुष्टि छ भन्ने कुरामा यसले धारणा राख्दछ। र नगरपालिकामा सम्पूर्ण नगरवासीहरूले धेरै कुराहरूको सम्बोधन हुन बाँकी हुँदाहुँदै पनि प्रत्येक टोल बस्तीमा कुनै न कुनै विकासको सम्बोधनहरू त्यो टोल बस्तीमा भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र त्यस अन्तर्गत नै नगरवासीहरूको ठुलो आक्रोश, त्यस किसिमको चाहिँ ठुलो दबाब अथवा त्यस किसिमको चाहिँ असन्तुष्टि चाहिँ रहेको छैन कि जस्तो चाहिँ मलाई लाग्दछ।
यो शिक्षा क्षेत्रलाई जोड्न चाहे, जो कोभिड-19ले पारेको ठुलो प्रभाव छ शिक्षा क्षेत्रमा, त्यो शिक्षा क्षेत्रमा परेको प्रभावलाई तपाईँले सहजीकरणको लागि के गर्नुभयो? जो स्पेसली नगरबाट के गरियो?
चन्द्रागिरी नगरपालिकाबाट शिक्षा क्षेत्रमा काम गर्न, शिक्षा क्षेत्रमा रहेका अवस्थाहरूलाई हामीले सामुदायिक विद्यालयहरूलाई भौतिक पूर्वाधार तयार गर्ने, भौतिक व्यवस्थापन तयार गर्ने र लगभग 40 करोडभन्दा बढीका सम्पूर्ण भौतिक संरचनाहरूलाई हामीले चाहिँ विभिन्न साथ र सहयोग, पुनर्निर्माणको सहयोग र नगरपालिका सङ्घ प्रदेशको सहयोगबाट हामीले सबै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारलाई हामीले आधुनिक प्रविधियुक्त र सुविधा सम्पन्न भौतिक पूर्वाधार तयार गरिदिएका थियौँ, गरिसकेका छौँ। र त्यसपछि यहाँ रहेका अरू सामुदायिक कलेजहरूलाई पनि, क्याम्पसहरूलाई पनि हामीले त्यसको व्यवस्थापन गरेर बनाइसकेका छौँ। र खास गरी कोभिड-19को अवधारणापछि कोभिड-19को समस्या आइसकेपछि त्यसमा चाहिँ धेरै ठुलो शैक्षिक क्षेत्रमा चाहिँ नोक्सान भयो भन्ने मलाई लाग्छ। र त्यसमा पनि तर पनि सम्बद्ध सरकार पक्षहरू, खास गरी विद्यालय सञ्चालक, विद्यालय अभिभावक र विद्यालयका सम्बद्ध पक्षहरूलाई हामी नगरपालिकामा बोलाएर नगरपालिकाबाट त्यस किसिमको निर्देशन जारी गरेर उनीहरूलाई कम्तीमा पनि सकेसम्मको पठन पाठनको व्यवस्थापन गर्न लागि हामीले अनलाइन प्रणालीलाई हामीले जोड दियौँ र त्यसमार्फत सम्पूर्ण पठन पाठन गर्नको लागि विद्यालय निर्देशनै जारी गऱ्यौँ र त्यस किसिमको परीक्षा प्रणाली पनि त्यो अनुसारले गऱ्यौँ। र कतिपय कुराहरूमा विद्यालय खुल्ने अवस्था रहेको, सामान्य अवस्था खुल्ने रहेको अवस्थामा र नेपाल सरकारले पनि त्यस किसिमको खुलाएको अवस्थामा हामीले परीक्षा पनि हामीले त्यो अनुसार सञ्चालन गऱ्यौँ र विद्यालयलाई त्यो अनुसार सञ्चालन गरेर हामीले अनलाइन कक्षा सञ्चालन गऱ्यौँ। र अनलाइन कक्षा सञ्चालन गर्दाखेरि पनि सबैसँग सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूसँग सबैसँग चाहिँ अनलाइनको प्रविधियुक्त पहुँच चाहिँ नभएको अवस्था छ। सबैसँग ल्यापटप नभएको, कसैसँग मोबाइल नभएको, ल्यापटप मोबाइल भए पनि एउटै परिवारमा 4-5 जना परिवार भन्दाखेरि त्यस किसिमको पछिल्लो स्मार्ट मोबाइल नभएको अवस्था र सबै ठाउँमा इन्टरनेटको पहुँच पनि नभएको अवस्थाले सबै विद्यार्थी भाइ बहिनीहरूले त्यो किसिमको वातावरण तयार छ र त्यस किसिमको वातावरणबाट अनलाइन शिक्षा मार्फत पठन पाठन भइरहेको छ र त्यस किसिमबाट उहाँहरूले चाहिँ शिक्षा हासिल गरेको छ भन्ने कुराको विश्वस्त आधारहरू पनि नभएको कारणले गर्दाखेरि हामीले नगरपालिकाले यो पेन्डेमिक कोभिड-19को अवस्थालाई सुधार भएर नेपाल सरकारले केही हदसम्म खुकुलो गर्नको लागि स्थानीय सरकारलाई नै त्यो अधिकार प्रदत्त गरेको, अधिकार चाहिँ प्रत्यायोजन गरेको हिसाबले हामीले असोज 1 गतेदेखि सम्पूर्ण विद्यालयहरू, सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू खोल्नको लागि हामीले अनुरोध गऱ्यौँ। यद्यपि केही कुराहरू अभिभावक र केही पक्षहरूबाट असन्तुष्टिहरू आएको थियो, तर पनि सम्बन्धित संस्थागत विद्यालयहरूमा पढ्ने अभिभावकहरू त सक्षमता छ अथवा त्यसमा चाहिँ उहाँहरूको पहुँच छ, इन्टरनेटको पहुँच छ, सहर बजारमा त्यो पहुँच छ, तर सामुदायिक विद्यालयहरू जो मजदुर र कम आर्थिक अवस्था भएका अवस्थाबाट गुज्रिरहेका ती सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू चाहिँ सही ढङ्गले पठन पाठन नगर्दा 2 वर्षसम्म, लगभग 1.5-2 वर्षसम्मको यो पठन पाठन बिग्रिँदाखेरि उहाँहरूको चाहिँ भविष्य नै एउटा चाहिँ धाराशायी हुन सक्ने अवस्था सिर्जना भएको हुनाले हामीले चाहिँ त्यो असोज 1 गतेदेखि भौतिक रूपमा नै साथ सुरक्षा मापदण्ड, स्वास्थ्य मापदण्ड अपनाएर कक्षा सञ्चालन गर्न हामीले निर्देशन जारी गऱ्यौँ। त्यो अनुसारबाट कक्षा सञ्चालन भइरहेको छ।
यो सरकारी स्कुल र बोर्डिङ स्कुल बिचको भिन्नतालाई मैले आज यो नगरपालिकाले कसरी सम्बोधन गरेको छ भनेर सोध्न चाहेँ। यसमा चाहिँ जो सरकारी स्कुल र बोर्डिङ स्कुल, यसमा चाहिँ इन्फ्रास्ट्रक्चर लगानीदेखि लिएर हरेक कुरामा सरकारी स्तरबाट धेरै भएको पाइन्छ, तर शिक्षाको गुणस्तर चाहिँ कमै भएको देखिन्छ नि। यसमा चाहिँ सुधारीकरणको लागि नगरपालिकाले के गर्नुभयो?
अब हामीले यसमा सुधारीकरण, अनुगमन, नियमाङ्कन र यसको व्यवस्थापन नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसको तालिम, गोष्ठी लगायत अरू क्रियाकलाप पनि सम्बद्ध पक्षहरूसँग हुँदछ। त्यसपछि नगरपालिकाभित्र रहेका विद्यालय व्यवस्थापन समिति, वडा समिति, नगर समितिहरूको पनि त्यसमा ठुलो भूमिका रहन्छ। अभिभावकहरूको पनि यसमा ठुलो दायित्व रहन्छ। हिजो सबै विद्यालयका सबै अभिभावकहरू सबै एउटै सामुदायिक विद्यालयमा अध्ययनरत गएको हुने, अध्ययनरत हुनुपर्ने अवस्था रहेको हुँदा सबैको चासो र सबैको ध्यान चाहिँ सामुदायिक विद्यालयप्रति केन्द्रित थियो र सम्पूर्ण सम्पन्न अथवा सबै किसिमका वर्गहरू त्यसमा पढ्नुपर्ने थियो र सबैको चासो रहन्थ्यो। अहिले चाहिँ केही पक्षहरू जो चाहिँ अब सक्षमता प्रदान गर्ने र त्यो किसिमको रुचिअनुसार पढ्न सक्ने क्षमता दक्षता भएका अभिभावकहरूले सम्बन्धित त्यस किसिमको विद्यालयहरूमा पढ्न जाने अवस्था भएको हुनाले केही कुराहरू त्यसमा ध्यान केन्द्रितमा अलिकति विकेन्द्रित भएको हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि केही अप्ठ्यारो पऱ्यो कि त्यहाँ चासो नभएको हो कि अथवा त्यसमा चाहिँ अलिकति केही चाहिँ निगरानी अलिक कम भएको कि भन्ने मलाई लाग्छ। त्यो हुँदाहुँदै पनि हाम्रो नगरपालिकाभित्र रहेका 24वटा सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले स्पष्ट रूपले त्यहाँ सम्पूर्ण प्रविधियुक्त, प्रविधि मैत्री, त्यसको गोष्ठीको सेमिनार सबै व्यवस्थापन गरेर हामीले उहाँलाई सक्षमता प्रदान गरेका छौँ। र नगरपालिकामा हामीले चाहिँ पहिला म पनि आफू शिक्षण पेसाबाट आएको हुनाले मैले 36 वर्षभन्दा लामो शिक्षण पेसामा प्रधानाध्यापकको रूपमा काम गरिरहँदा र यो क्षेत्रमा यो सामुदायिक विद्यालयको एउटा संस्था हामीले स्थापना गरेका थियौँ, पश्चिम क्षेत्रीय विद्यालय समिति भनेर। त्यो पश्चिम क्षेत्रीय विद्यालय समितिको अध्यक्ष पनि म लगभग 3-4 पटक 7-8 वर्षसम्म रहेँ। त्यो अवस्थामा एकै प्रकारको परीक्षा प्रणाली, एकै प्रकारको पाठ्ययोजना, एकै प्रकारको चाहिँ पाठ्य पुस्तकहरूका व्यवस्थापन, एक्स्ट्रा पाठ्य पुस्तकहरू त्यो अनुसारको व्यवस्थापन, त्यो अनुसारको गोष्ठी सम्मेलन, भेला र सम्मान पुरस्कार, उत्कृष्ट सबै किसिमको क्रियाकलापहरू हामीले एकरूपता ढङ्गले संयुक्त रूपले त्यो कार्यक्रम गरेको हुनाले हाम्रो क्षेत्रमा सञ्चालित सबै सामुदायिक विद्यालयहरू चाहिँ हाम्रो संस्थागत विद्यालयभन्दा कुनै पनि कम छैनन् र मलाई लाग्छ संस्थागत विद्यालयभन्दा बढी अत्यधिक विद्यार्थी सङ्ख्या भएका सामुदायिक विद्यालयहरू पनि छन्। यद्यपि केही विद्यालयहरूमा विद्यार्थी सङ्ख्या केही कमी भएको अवस्था छ, त्यसलाई पनि अब सुधार गर्दै हामी चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा खासै पठन पाठनमा खास त्यस्तो ठुलो भिन्नता नरहेको अवस्था चाहिँ हामीले सिर्जना गर्न कोसिस गरिरहेको छौँ, जसले गर्दाखेरि नगरपालिकामा अहिले सामुदायिक विद्यालयको सबै चाहिँ उत्कृष्ट दृष्टिकोणले गएको छ। र नगरपालिकामा दुईवटा सामुदायिक विद्यालयमा हामीले प्रविधियुक्त के अरे हामीले यो शिक्षा पनि प्रदान गरिसकेका छौँ। एउटा अनलाइन के अरे कम्प्युटर इन्जिनियरिङ र सिभिल इन्जिनियरिङ कक्षा पनि सुरु गरिसकेका छौँ भने एउटा विद्यालयमा चाहिँ नमुना विद्यालय चाहिँ पनि स्थापना भइसकेको छ। र यो नगरपालिकाभित्रका विद्यालयहरूमा यो राष्ट्रिय पुरस्कारहरू प्राप्त गर्ने विद्यालयहरू, जो दोस्रो पटक पनि राष्ट्रिय पुरस्कार प्राप्त गर्ने, क्षेत्रीय पुरस्कार प्राप्त गर्ने विद्यालयहरू पनि सामुदायिक विद्यालय पनि हाम्रो विद्यालय हाम्रो नगरपालिकाभित्र रहेको हुनाले संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा हाम्रो खास त्यस्तो डिभिजन छैन। तर पनि हामीले एउटा अभिभावकको नाताले संस्थागत विद्यालयहरूलाई पनि कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यस किसिमको नियमन र व्यवस्थापनमा पनि हामीले जोड दिएका छौँ र उहाँहरूलाई पनि संयुक्त रूपले तालिम गोष्ठी र अन्य क्रियाकलापमा संलग्न गराएका छौँ, विभिन्न अतिरिक्त क्रियाकलाप लगायत संलग्न गराएका छौँ, परीक्षा प्रणालीमा संलग्न गराएका छौँ भने सामुदायिक विद्यालयहरूलाई चाहिँ त्यस किसिमको पठन पाठन गुणस्तरीय पठन पाठन व्यवस्थापन गर्ने र विभिन्न क्रियाकलाप पनि हामीले समावेश गरेका छौँ। यद्यपि नेपाल सरकारले सङ्घीय ऐन अन्तर्गतको शिक्षा नियमावली चाहिँ तयार नगरिसकेको, पुरानै शिक्षा नियमावली अनुसार भएको र आफ्नो ढङ्गले हाम्रो पालिकाले पनि आफ्नो ढङ्गले शिक्षा नियमावली बनाइरहेको हुनाले भोलि सङ्घीय ऐन आउँदाखेरिको अवस्थामा यहाँको ऐनसँग बाजिन जाँदाखेरि शिक्षण पेसामा लागिरहेका शिक्षक कर्मचारी साथीहरू र त्यस किसिमको व्यवस्थापनमा बसेका शिक्षणसँग आबद्ध रहेका विद्यार्थी अभिभावकहरूलाई पनि त्यसले ठुलो समस्या, अलिक ठुलो जटिलता ल्याउन सक्ने अवस्था भएको हुनाले हामीले सामान्य ढङ्गले प्रचलित ऐन कानुन बमोजिम मात्रै हामीले कामहरू गरेका छौँ। यदि द्रुत गतिले यो चाहिँ अगाडि बढ्नको लागि चाहिँ शिक्षा ऐन चाहिँ संशोधन हुनुपर्ने जुन अहिले भएको छ त्यो चाहिँ सङ्घीय ऐन चाहिँ तयार भइ नसकेको हुनाले केही कुराहरू नियमन गर्नमा अप्ठ्यारो परिरहेको अवस्था पनि छ। तर पनि हामीले प्रचलित अहिले प्रस्तुत भएको मौजुदा कानुन अनुसारबाट नियमावलीबाट नियम ऐनबाट हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढिरहेका छौँ। र त्यसमा चाहिँ अब यो कोभिड-19 लगायत अरू विविध क्रियाकलापमा भएका अप्ठ्यारोहरूलाई हामी नगरपालिकाले सामुदायिक विद्यालयहरू चाहिँ सम्पूर्ण प्रविधियुक्त बनाइदिएका छौँ। त्यसमा पठन पाठनमा गुणस्तरमा कमी आएको छ, संस्थागत भन्ने कुरा चाहिँ यो जायज कुरा छ, कतिपय कुरा यो अलिकति यसमा म पनि स्वीकार गर्दछु। त्यहाँ शिक्षण पेसामा लाग्ने कर्मचारी साथीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड अनुसारको स्यालेरी व्यवस्थापन भएको छ। भौतिक सुविधामा पनि संस्थागत विद्यालयहरूभन्दा सामुदायिक विद्यालयका भौतिक सुधारहरू अब अहिले हेर्न सक्नुहुन्छ। नगरपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरू प्रविधियुक्त आधुनिक भवनयुक्त भइसकेका छन् र त्यस किसिमको भवन मात्र होइन कि त्यहाँ अरू भौतिक सुविधाहरू पनि पर्याप्त हामीले गरिसकेका छौँ। र त्यसमा चाहिँ सम्पूर्ण सिसी क्यामेराहरू, सेनिटाइजर प्याडहरू, सबै त्यस किसिमको लाइन उल्लेखित पुस्तकालयहरू, ल्याबहरू सबै व्यवस्थापन चाहिँ भइसकेको छ। तैपनि शिक्षण पेसामा लाग्ने शिक्षक कर्मचारीहरू पनि यो चाहिँ सामाजिक दायित्व र मेरो कर्तव्य बोधलाई पनि अवगत गरेर जानुपर्ने हुन्छ। त्यसमा नियमन गर्न समिति, विद्यालय व्यवस्थापन समिति, वडा समिति र नगरपालिका सबै पक्षको त्यति नै दायित्व जानुपर्छ। र त्यसमा अनुगमन गर्ने खास गरी कर्मचारी शिक्षण पेसामा हामीले अनुगमन गर्ने नगरपालिका कर्मचारी पनि त्यही व्यवस्थापन हुन्छ र त्यो प्रक्रिया हामीले अगाडि बढाएको छौँ। र अहिले सबै विद्यालयहरूको गतिविधि चाहिँ नगरपालिकामा बसेर हामीले एकै रूपले हेर्न सक्ने वातावरण पनि हामीले तयार गरेका छौँ।
यो चाहिँ नियमावली एक ठाउँमा छ। मैले कुरा गर्न एउटा अर्को कुरा जोड्न चाहेँ, जो शिक्षण पेसामा लाग्नु भएको, जो सामुदायिक विद्यालयमा शिक्षण पेसामा लाग्नु भएको जो शिक्षक हुनुहुन्छ, उहाँ आफै नै सक्षम छु भन्ने आफैलाई नलागेर हो अथवा अन्य केही कारण भएर हो, उहाँ आफ्नै छोराछोरीलाई संस्थागत स्कुलतिर पढाइरहेको अवस्था देखिन्छ। यसलाई न्यूनीकरण गर्नलाई हाम्रो नगरपालिकाबाट केही भयो?
नगरपालिकाले त कानुनी बनाएको छ, शिक्षक कर्मचारी जनप्रतिनिधिहरू चाहिँ अनिवार्य रूपले सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने कानुनै निर्माण गरेको छ हामीले चाहिँ त होइन। तर पनि त्यसको व्यवहारमा लागू हुन नसकेको अवस्था चाहिँ दुई तिनवटा कुरा हुन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ के हुँदछ भन्दाखेरि विश्वस्त वातावरण तयार नहुनु पनि एउटा कुरा हुनसक्ला। दोस्रो कुरा चाहिँ देखावटी देखासिकी पनि एउटा कुरा छ। नजिकको चाहिँ आफ्नै घरमा काम गर्ने मजदुरको अथवा कुनै नजिकको कामको मजदुर चाहिँ त्यो प्राइभेट स्कुलमा पढ्ने र अनि चाहिँ आफ्नो विद्यालयको चाहिँ राम्रो विद्यालय हुँदाहुँदै पनि सामुदायिक विद्यालयमा पढाउनु जाँदाखेरि चाहिँ एउटा अलिकति आत्मबोधमा अलिकति आत्मग्लानि भएको हो कि जस्तो फिलिङले पनि त्यो भावनात्मक रूपले पनि त्यो कुरा भएको छ। यद्यपि कतिपय एउटा सचेत अभिभावकहरू जो चाहिँ यो ठिक छ, यो भन्दा त यो राम्रो छ, मैले यसमा कम निःशुल्क पनि पढाइ हुन्छ, राम्रो पठन पाठन छ भन्ने किसिमको अभिभावकहरूले चाहिँ सामुदायिक विद्यालयमा पढाउनु भएको, जसले गर्दाखेरि उहाँले उत्कृष्ट नम्बर ल्याएर संस्थागत विद्यालयको भन्दा सामुदायिक विद्यालयमा पढेको विद्यार्थीहरू उत्कृष्ट भूमिकाका साथ अगाडि गएको पनि देखिन्छ। त्यस कारणले यी कुराहरूमा चाहिँ उहाँहरूको भावनामा धेरै कुराको चाहिँ असर पार्छ। स्थानीय समुदायमा आधारित, समुदायमा जुन आधारित जुन व्यवस्थापन छ अथवा त्यहाँको समाजले कस्तो किसिमको दृष्टिकोण राखेको छ त्यो दृष्टिकोणको आधारले पनि पठन पाठन गर्ने व्यवस्थापन फरक पर्दो रहेछ। सकि नसकी रिक्सा चलाएर अथवा सामान्य मजदुर गरेर प्राइभेट स्कुलमा पढाउने पनि एउटा धारणा गएको छ होइन, त्यो त भावना छ, सकि नसकी गएको छ मलाई लाग्छ। म पनि त त्यो विद्यालयमा लामो समय सामुदायिक विद्यालयमा काम गर्दाखेरि मलाई अनुभव छ, हामीले राम्रो शिक्षा दिइरहेका छौँ, राम्रो पठन पाठन दिइरहेका छौँ, निःशुल्क पठन पाठन दिइरहेका छौँ, तर पनि सकि नसकी चाहिँ संस्थागत विद्यालयमा लगेको छ। ठिक छ, हुनसक्ने दक्षता प्राप्त क्षमता भएका अथवा त्यस किसिमको भूमिकामा राख्न चाहने, त्यस किसिमको इच्छा आकाङ्क्षा अनुसारको चाहिँ दक्षता अनुसारको शिक्षा दिन सक्ने त्यो किसिमको सुविधा प्राप्त विद्यालयमा राख्न चाहने त्यो अभिभावकलाई त्यो छुट छ, त्यो जान सकिन्छ। तर जसको त्यो क्षमतै छैन, जसको त्यो अवधारणै छैन, त्यो भोलि चाहिँ 7-8 कक्षापछि झिकेर फेरि त्यो सामुदायिक विद्यालयमा ल्याएको अवस्था पनि छ, किनभने महँगो पर्दै गएपछि। त्यस कारण त्यस्तो अभिभावकहरूले पनि सकि नसकी त्यो संस्थागत विद्यालयलाई छोडेर सामुदायिक विद्यालयमा, सामुदायिक विद्यालय छोडेर संस्थागत विद्यालयमा लगिरहेको अवस्थाले हुँदाखेरि सामुदायिक शिक्षकहरू पनि चाहिँ अब मेरो विद्यार्थीले यहाँ पढ्दाखेरि विद्यार्थी भाइ बहिनीहरू जो उसको बालबच्चा नै म त्यसमा पढ्न जाने अथवा आउन्न जान्न भन्ने किसिमको चाहिँ एउटा भावनात्मक एउटा मनोवैज्ञानिक असरले गर्दाखेरि पनि त्यो भएको हो कि जस्तो मलाई लाग्छ। तर वास्तविकतामा चाहिँ त्यो होइन, वास्तविकमा त अझै पनि सामुदायिक विद्यालयहरू चाहिँ उत्कृष्ट ढङ्गले अगाडि गएको छ भन्ने लाग्छ। तर त्यहाँ नियमाङ्कन र कतिपय कुराहरू हाम्रो यो शिक्षण पेसामा लाग्ने आबद्ध शिक्षक साथीहरूको पनि अब म त शिक्षण पेसामा स्थायी छु, मेरो त एउटा निश्चित मापदण्ड छ, कारबाही छ, त्यस कारण म त यसलाई मलाई त कसले के कारबाही गर्न सक्छ र भन्ने किसिमको एउटा छुट्टै उच्च मनोबल, त्यस्तो मनोबलले पनि अलिकति केही काम गरेको देखिन्छ। अनि अलिकति काहीँ काहीँ कति चाहिँ राजनीतिक प्रभाव अथवा चाहिँ सामाजिक प्रभाव अथवा कुनै व्यक्तिगत प्रभावले पनि केही काम गरेको देखेर त्यसमा अलिक ढिलासुस्ती भएको हुनसक्छ। खास गरी चाहिँ शिक्षकमा चाहिँ शिक्षक र खास गरी प्रधान अध्यापक चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। अझ म त शिक्षक भन्दा नि त्यहाँ विद्यालयको प्रधान अध्यापकको ठुलो महत्त्वपूर्ण भूमिका भनेर म ठान्छु, किनभने त्यो शिक्षकलाई त व्यवस्थापन गर्ने त प्रधान अध्यापक हो। म पनि लामो समय प्रधान अध्यापक काम गरेँ, त्यस कारणले प्रधान अध्यापकले पनि आफै त्यसमा चाहिँ आफू चाहिँ एउटा बोसको रूपमा नभएर लिडरको रूपमा चाहिँ त्यहाँ काम गरेर चाहिँ सबैलाई चाहिँ समेटेर सबैलाई चाहिँ म चाहिँ अपनत्व हासिल गराएर त्यसमा चाहिँ आफूले पनि अगाडि बढेर जान सकेर त्यसको भूमिकामा अगाडि लान सक्यो भने त्यो अगाडि बढ्छ। र यो संस्था नगरपालिकाभित्र रहेका जति पनि विद्यालयहरू त्यसमा प्रधान अध्यापकजीहरूले जो आफ्नो लिडरसिपलाई कुनै पनि कसर बाँकी नराखेर आफ्नो चाहिँ दक्षतालाई चाहिँ उहाँ प्रयोग गरेर त्यसलाई चाहिँ लागू गरेर चाहिँ अगाडि बढ्नुभएको छ। त्यो विद्यालय राष्ट्रिय पुरस्कार प्राप्त गर्ने यही विद्यालयहरू छन्। होइन म अलि अल्छी गर्छु, तलब त मेरो आइहाल्छ नि भन्ने किसिमको वातावरण तयार भयो भने त्यो विद्यालयहरू चाहिँ खस्केको अवस्था पनि छ। त्यस कारणले अब यहाँ सामुदायिक विद्यालयहरू पनि हामीले चाहिँ यो एकीकृत चाहिँ व्यवस्थापन जुन हामीले गऱ्यौँ त्यति बेला चाहिँ यो पश्चिम क्षेत्रीय विद्यालय समिति व्यवस्थापनबाट त्यसले चाहिँ बाध्यता गरायो। अब हिजो त दुईवटा मात्रै पाठ पढाएर पनि परीक्षा लिने हुन्थ्यो होइन पाठ, अब त हामीले के गरिदियो त भन्दाखेरि यो महिनासम्म यति पाठ सिद्ध्याउनै पर्छ, प्रथम त्रैमासिकसम्म, द्वितीय त्रैमासिकमा यति, लास्टमा यति सिद्ध्याउनै पर्छ, क्वेसन यतिबाट आउँछ भनिसकेपछि त त्यो सकि नसकि त्यो पाठ त सिद्ध्याउनै पऱ्यो, सक्नै पऱ्यो। त्यस कारण त्यो सक्नु पऱ्यो अनि त्यो रिजल्ट पनि हेर्नु पऱ्यो। अनि एकअर्कामा प्रतिस्पर्धामा आउँदाखेरि उहाँहरूलाई चाहिँ मेरो चाहिँ अलिकति विषयमा कम नम्बर आएको हो कि मेरो विद्यार्थी यसमा बढी फेल भयो कि भन्ने किसिमको चाहिँ त्यो मनोवैज्ञानिक चाहिँ त्यो दबाबले गर्दाखेरि पनि अनि शिक्षकहरू अलिकति चाहिँ अलि उच्च मनोबलका साथ काम गर्नुभयो। त्यस कारणले यो भित्र भेगका शिक्षक साथीहरूको चाहिँ राम्रो चाहिँ परिणाम चाहिँ राम्रो देखिएको छ मेरो विचारमा।
म तपाईँलाई यो भौतिक पूर्वाधारतिर जोड्न चाहेँ। भौतिक पूर्वाधारका क्षेत्रमा तपाईँले अथवा हाम्रो नगरपालिकाले सबैभन्दा बढी महत्त्वपूर्ण शीर्षकमा राखिएका भौतिक पूर्वाधारका शीर्षकहरू के के हुन्?
अब यहाँ जनताहरूको चाहिँ कस्तो भावना हुँदो रहेछ नि, जनप्रतिनिधि पनि जनताहरूको पनि 20औं वर्षमा चाहिँ यो निर्वाचित जनप्रतिनिधि नभएको कारणले गर्दा सबैभन्दा ठुलो प्राथमिकता चाहिँ यो चाहिँ सडकमा रहेछ, बाटोमा। सबै मेरो बाटो ढल हालिदिनु पर्यो, ढलान गरिदिनु पर्यो, पिच गरिदिनु पर्यो, पर्खाल लगाइदिनु पर्यो, यो सबै बाटो धुलो मैलो भयो। यी सबभन्दा पहिले यो सहरी क्षेत्र, यो अर्बान क्षेत्रको, अर्बान उन्मुख क्षेत्रको चाहिँ यो नगरपालिका भएको हुनाले यहाँको चाहना नै नगरवासीको हरेक टोलमा चाहिँ बाटो बनाइदिनु पर्यो, त्यो महत्त्वपूर्ण कुरा। त्यसपछि खानेपानीको व्यवस्था हुनुपर्ने भन्ने थियो। अनि हामीले घोषणापत्रमा राखेका थियौँ एउटा घरमा एउटा खानेपानी पुऱ्याउँछौँ भने लगभग हामीले सबै पुऱ्याएका पनि छौँ। अहिले यो त नियम प्रक्रिया हो। अब घरहरू बन्दै गएको छ, वर्षमा 2000 भन्दा बढी घरहरू बन्दाखेरि त्यो हरेक साल चाहिँ त्यो पानीको मात्रा थप्नुपर्ने, त्यो टोलमा बिस्तारै पर्खिनुपर्ने, क्युमा बस्नुपर्ने त्यो कुरा छ। तर पनि हामीले लास्टमा यो 12 नम्बर वडामा चाहिँ धेरै खानेपानीको अभाव थियो, यो क्षेत्रमा नभएर अरू क्षेत्रमा त हामीले सबै भूमिगत खानेपानी र पुरानै स्प्रिङ वाटर मार्फत हामीले चाहिँ यो खानेपानीको व्यवस्थापन गरिसकेका छौँ। सबै ठाउँमा केही बाह्य सहयोग जुटाएर, केही आन्तरिक सहयोग जुटाएर हामीले सबै खानेपानी व्यवस्थापन गरिसकेका छौँ। यद्यपि अब नयाँ ठाउँहरूमा जान बाँकी छ, त्यो त नियमित जाने कुराहरू नै भइहाल्यो। त्यस कारण यी सबै कुराहरूले गर्दाखेरि अब चाहिँ सडकलाई पहिलो प्राथमिकता दियो मान्छेले। त्यसले हामीले सबै ठाउँमा अहिले चाहिँ न्यूनतम मुख्य मुख्य बाटोहरू चाहिँ हामीले अहिले सबै भौतिक पूर्वाधारमा सडकहरू निर्माण गर्ने कामहरू भइसकेको छ। कतिपय ठाउँमा त बनाएको पनि व्यवस्थित नभएर केही फेरि सुधार गर्नुपर्ने अवस्था आइसकेको छ होइन। त्यो चाहिँ अब प्राविधिक दृष्टिकोणले अब त्यहाँ बाध्यतावश अब हामी ढल बनाइसकेका छौँ, अब फेरि खानेपानी बिछ्याउनु पऱ्यो। त्यसले गर्दा फेरि अहिले देखिन्छ हामीले बाटोमा आउँदाखेरि पनि सबै अहिले खानेपानी बिछाइरहेको छ, त्यो पिचहरू फेरि भत्काएर चेन्ज गर्नुपर्ने अवस्था आयो। त्यो कारणले गर्दाखेरि चाहिँ खानेपानी अभाव भयो, हिजोको पाइपले पुगेन, ठुलो पाइप राख्नु पऱ्यो, त्यो बाध्यता भयो। हामीसँग एकीकृत व्यवस्थापन पनि छैन विकासको योजनाहरूमा होइन, त्यसले गर्दा पनि केही अप्ठ्यारो चाहिँ आएको छ। तर पनि हामी लगभग चाहिँ अहिले हामीले सबै ठाउँहरूमा मुख्य मुख्य बाटोहरूमा चाहिँ ढल पिचहरू गर्ने कामहरू भएको छ। अब भित्री बस्तीहरूमा अब केही कुराहरू बाँकी छ अनि हामीले 4 वर्षमा यो कुरा गऱ्यौँ। मैले अघि नै भनिहालेँ कि 4 वर्ष अगाडिको चन्द्रागिरी नगरपालिकाको र अहिले 4 वर्ष 4.5 वर्षपछिको चन्द्रागिरी नगरपालिकाको यो फरक चाहिँ नगरवासीले आफैले मूल्याङ्कन गर्दा हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि चन्द्रागिरी नगरपालिकाभित्र 90% भन्दा बढी कालोपत्री पनि भइसकेको छ।
कालोपत्र 90% त भन्दैन, किनभने ठुलो अलि भूगोल गाउँ क्षेत्रमा ग्रामीण क्षेत्रका भित्री भागहरू त्यहाँ चाहिँ अब पालका भन्नु सकिरहेको अवस्था छैन, तैपनि अप्ठ्यारो ठाउँहरूमा ढलान गर्ने पिच गर्ने कामहरू त भएको छ। मुख्य मुख्य उकालोहरू, मुख्य मुख्य मोडहरू, मुख्य मुख्य अप्ठ्यारो ठाउँहरूमा भइरहेको छ। कतिपय ठाउँमा टेन्डर प्रक्रियाबाट गइ पनि रहेको छ, कतिपय बन्न बाँकी पनि छ। जस्तो हामीले अहिले यो केही बाटोहरू 1-2 करोड 2 करोड ठुल्ठुला योजनाहरू चाहिँ अलिक टेन्डर मार्फत गइ पनि रहेको छ। कतिपय कुरो प्रक्रियाको ढङ्गले पनि ढिलाइ भएको छ। कोभिड-19ले पनि हामीलाई धेरै कुरा ढिलाइ पार्यो, टेन्डर प्रक्रियामा निर्माण गर्ने क्रियामा पनि त्यसले हामीलाई केही अप्ठ्यारो पार्यो। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ केही ढिलाइ भएको छ। तर पनि अधिकांश मुख्य मार्गहरू जो काठमाडौँको यो ठुलो नगरपालिकामा भित्री चाहिँ वडाहरूमा चाहिँ जुन भित्री जान डागलाई पहुँच मार्ग, मुख्य पहुँच मार्गहरूका चाहिँ बाटोहरू चाहिँ धेरै सुधार भइसकेको छ।
यो खानेपानी र यो कालोपत्रेको सम्बन्धमा कुरा गर्दा खानेपानी र कालोपत्रे गर्दाखेरि एक आपसमा समन्वय गरेर त गर्न सकिन्थ्यो होला नि। जब कालोपत्रे हुन्छ त्यसपछि खानेपानीको पालो सुरु हुन्छ, त्यो व्यवहारिक पर्छ त्यो रोड। त्यो त हामीले नै समन्वय गर्नुपर्ने कुरा होइन र?
अब नगरपालिकाले पछिल्लो पटक गरेका योजनाहरू नै समन्वय गरेर गरेका छौँ। जस्तो पछिल्लो पटक हामीले बलुङमा खानेपानी बिछ्याउनुभन्दा अगाडि त्यहाँ हामीले ढुङ्गा बिछ्याउने, त्यो पुरा प्राचीन बस्ती हो, त्यहाँ ढुङ्गा बिछ्याउने हामीले योजना ल्याएका थियौँ। अनि मैले चाहिँ यहाँ वडा अध्यक्ष जनपदलाई के भने भने यो फेरि पछि खानेपानीको योजना पनि परेको छ, त्यसले यो खानेपानी योजना चाहिँ भन्दा त अहिले ढुङ्गा अगाडि बिछ्यायो भने फेरि ढुङ्गा उक्काउनु पर्ने हुन्छ भनेपछि उहाँले यो त खानेपानी यहाँ मुहान थिएन नि, उहाँहरूले के भन्नुभएको थियो भने अब पानी नै छैन, खाली पानी खाली पाइप बिछ्याएर के गर्ने त भन्ने। मैले उहाँहरूलाई के भने भने पहिला पाइप बिछ्याउनुहोस्, पानी पछि वितरण गर्ला, पाइप पहिला वितरण गर्नुहोस्, खानेपानी पछि आउला, तर त्यसपछि ढुङ्गा बिछ्याउनुहोस् भने अहिले ढुङ्गा पानी पाइप पहिला बिछ्याउनु भयो, ढुङ्गा अहिले बिछाएर कतिपय काम क्रम बाँकी पनि छ, ढुङ्गा बिछाउनु भएको छ। अब अहिले पानी भर्खर गयो, यदि अहिले लानु पऱ्यो भने फेरि त्यो बनाइसकेको ढुङ्गाहरू अथवा त्यो छापिसकेका ढलानहरू सब चाहिँ फेरि भत्काउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले कुनै पनि योजनाहरू एकीकृत योजना गर्ने सक्ने त्यस्तो किसिमको हाम्रो पनि चाहिँ योजना पनि नभएको र त्यसपछिको एकीकृत योजना सञ्चालन गर्नको लागि पुँजी पनि त्यसको चाहिँ एक पर्याप्त नभएको कारणले गर्दाखेरि पटक पटक योजनालाई पटक पटक नै सञ्चालन गर्नुपर्ने अवस्था भएको र नगरपालिकामा उपलब्ध भएको बजेटहरू योजनाहरूलाई चाहिँ यो कार्य योजनाहरूलाई पनि हामीले सबै ठाउँमा कमसेकम सन्तोषजनक गरेर थोरै थोरै भए पनि पुर्याउनु पर्ने, सबैलाई भागबन्डा गरेर भागबन्डा नभनौँ प्रक्रियागत ढङ्गले सबैलाई पनि केही ठाउँमा आफ्नो विकासका पूर्वाधारलाई पुर्याउनु पर्ने पनि बाध्यता रहेको कारणले गर्दाखेरि पर्याप्त बजेट एउटै वडालाई एकै मुष्टै सबै त्यो पुरा सञ्चालन गर्न नसक्ने अवस्था र सबैलाई चाहिँ मेरो कहाँ पऱ्यो म कहाँ फेरि परेन भन्ने गुनासो आउनेलाई पनि जोगाउनु पर्ने भएको हुनाले हामीले चाहिँ ती कुराहरू गरेर एकीकृत रूपले गर्न सकेका हो। तर वास्तवमा यहाँले भन्नुभएको जस्तो केही ठाउँहरूमा हामीले एकीकृत पनि गऱ्यौँ। अस्ति भर्खर हामीले उदाहरण दिएँ, मैले एउटा वडामा गरेर पनि हेऱ्यौँ हामीले। अब केही ठाउँमा त्यो भएको पनि छ, केही ठाउँमा चाहिँ सचेत ठाउँहरूमा चाहिँ होइन पहिला ढल बनाऊ, ढल हालेर पनि हिउँ पाइप हालिसकेपछि मात्रै हामी पिच गर्छौँ भन्ने सचेत जनता भएको ठाउँमा त्यो पनि भएको छ। अनि त्यो अहिले पिच नगरौँ, हामी पहिला ढलै बिछौँ भनेपछि ढल पहिला बनाउँछन्, अनि अर्को साल उहाँले ग्राभल गर्नुहुन्छ, अनि अर्को साल त्यसमा ढलान अथवा पिच गरेको अवस्थाको पनि छ। त्यहाँ सबै ठाउँमा चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ केही कुराहरूमा चाहिँ अप्ठ्यारो परेको छ।
यो सहरी क्षेत्र बढ्दै जाँदा, बसाइ बढ्दै जाँदा सहरी क्षेत्रमा मेनली समस्या भनेको ढल र खानेपानी। अब यो चन्द्रागिरी नगरपालिकाभित्र बस्ने चन्द्रागिरी नगरपालिकावासीहरूले खानेपानीको समस्या अझ पनि भोग्नु परेको त छैन नि।
अब त्यस्तो जटिलता रूपले ठुल्ठुला बस्तीहरूमा खानेपानी पुगेको छैन भन्ने त्यसको त्यो चाहिँ आक्रोश चाहिँ देखिँदैन, किनभने हामीसँग हरेक वडामा खानेपानी उपभोग समिति मार्फत भूमिगत पानीलाई व्यवस्थापन गरेर उहाँहरूकै परिचालनमा फेरि स्थानीय समुदायकै परिचालन गरेका छौँ हामीले। हामी नगरपालिकाले त खालि भौतिक सुविधाको लागि केही निश्चित रकम मात्रै हालिदिएको छौँ, हामीले राखिदिएको छौँ होइन। अरू बाँकी जनताले आफै उठाएर आफैले चाहिँ त्यसमा चाहिँ सदस्य सङ्ख्या सदस्य बनाएर सदस्यलाई कति दर रेट पर्ने हो, 15-20 हजारदेखि 70-80 हजारसम्म परेको छ प्रति परिवारलाई, त्यो गरेर उहाँहरूले आफैले चाहिँ त्यो लागत खर्चको अनुसारबाट आफ्नो रकम चाहिँ उहाँ बेरेर त्यो चाहिँ सञ्चालन गरिएको अवस्था छ, जसले गर्दाखेरि नगरपालिकामा चाहिँ सबै ठाउँहरूमा चाहिँ खानेपानी पुगेको छ। र केही ठाउँमा जस्तो अहिले हामीले सहलगानीको आयोजनामा 32-34 करोड काम भएको छ, सुरुङ मार्ग आयोजनाबाट 12-14 करोडको काम भएको छ, खानेपानी व्यवस्थापन बोर्डबाट पनि पैसा रकमबाट आएको छ, विभिन्न क्षेत्रबाट सङ्घ प्रदेशबाट नगरपालिकाबाट पनि बजेटहरू गएको छ। यी बजेटहरू पनि त्यो चाहिँ हामीले चाहिँ उहाँलाई सपोर्टेडको रूपमा रकम लगेको छ भने बाँकी मासिक शुल्क, त्यसपछि मर्मत शुल्क, त्यसपछि त्यहाँको सुरुमा लागेको लागत खर्चहरू चाहिँ स्थानीय समुदायहरूले नै त्यसलाई बेरेर व्यवस्थित गर्नुभएको छ, जसले गर्दाखेरि नगरपालिकाले धेरै सहजीकरण भएको छ। किन अर्बौँ अर्बौँ रुपियाँको लागतमा सञ्चालित यी योजनाहरूलाई सबै बस्तीहरूलाई खानेपानी पुर्याउने व्यवस्थापन चाहिँ अहिले चाहिँ जनताहरू आफै स्वस्फूर्त रूपले चाहिँ त्यो व्यवस्थापन गरिरहनु भएको हुनाले नगरपालिकाले धेरै सहजीकरण भएको छ। यद्यपि हामीले केयुकेएलसँग सम्झौता गरेर यो एकै प्रकारको खानेपानी व्यवस्थापन गर्नको लागि हामीले सेयर मार्फत त्यो कार्यक्रम गरिसकेका छौँ र मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरणमा मात्रै हाम्रो नगरपालिका परेको हुनाले त्यो दोस्रो चरणको योजना सञ्चालन गर्न अझै 6-7 वर्ष लाग्ने भएको हुनाले त्यति बेलासम्म स्थानीय समुदायलाई नगरवासीलाई खानेपानीको व्यवस्थापन गर्न आवश्यक भएको हुँदा हामीले चाहिँ अहिले भूमिगत खानेपानीलाई नै व्यवस्थापन गर्ने अत्यावश्यक रह्यो। 72 सालको भूकम्प पश्चात केही मुहानहरू सुकेको अवस्था थियो, यद्यपि ती मुहानहरू बिस्तारै अहिले फेरि पलाएको अवस्था छ, आएको अवस्था छ। तर पनि सबै नगरवासीहरू र बढेका जनसङ्ख्याहरू, अब यस बढ्दै जाने जनसङ्ख्याहरूलाई पनि त्यो पानी पुर्याउनको लागि चाहिँ हामीले भूमिगत पानीलाई नै जोड दिएका छौँ। र हिजो 4 वर्ष अगाडि भएका भूमिगत पानीको जुन प्रयोग गरिएको खानेपानी ट्याङ्की र भूमि त्यो बोरिङको मेसिनहरू छन् त्यो अपर्याप्त भएर फेरि थप थप चाहिँ खानेपानी ट्याङ्की निर्माण गरेर थप बोरिङहरूको व्यवस्थापन गरेर भूमिगत पानी मार्फत सबै नगरवासीहरूलाई खानेपानीको व्यवस्थापन चाहिँ अहिले भएको छ। र अत्यधिक अधिकांश सबैलाई पूर्ण रूपले त गएको छैन, किनभने नयाँ घर बनिसकेपछि त्यहाँ त्यो टोलमा तुरुन्तै पानी पुग्दैन, त्यो फेरि बिछ्याउनु पऱ्यो, पाइप बिछ्याउनु पऱ्यो, त्यसले फेरि टाइम लाग्छ, अरू पनि क्युमा बसिरहेको हुनसक्छ। अब फेरि एउटै घरमा पनि फेरि परिवार चाहिँ फरक भएर बस्दाखेरि फेरि धाराको वितरण पनि फरक भयो, घर एउटा भए पनि हिजो एउटा धारा भए पुग्थ्यो नि, भोलि तिनजना दाजुभाइलाई फेरि 3 धारा दिनुपर्ने अवस्था भएको छ। त्यहाँदेखि यी कुराले गर्दाखेरि केही चापहरू चाहिँ दबावहरू चाहिँ परेको छ। तर पनि सबै ढङ्गमा चाहिँ त्यस्तो ठुलो आक्रोश हामीले खानेपानी पाएनौँ, यो चाहिँ हाम्रो चाहिँ जस्तो भने जुलुस नारा त्यसको आक्रोश विरोध चाहिँ धेरै देखिएको छैन।
भनेपछि केही हदसम्म खानेपानीको व्यवस्थापन भइसक्यो, कुनै कुनै ठाउँमा मात्रै बाँकी छ भन्ने तपाईँको।
अब अधिकांश ठाउँहरूमा जो ठाउँमा चाहिँ नयाँ बस्ती छ त्यो ठाउँहरूमा कुनै कुनै ठाउँहरूमा बाँकी रहेको हुन्छ।
यो ढललाई व्यवस्थापन सम्बन्धी, ढल त अब मेनली सहर क्षेत्रको अलि समस्याकै विषयवस्तु बन्छ, यसलाई सहजीकरण कसरी गर्नुभएको छ?
अब ढललाई चाहिँ कस्तो भन्दाखेरि हिजो चाहिँ ढल चाहिँ व्यवस्थापनमा त्यस्तो किसिमको व्यवस्थित ढल थिएन। हिजो चाहिँ अब हामी सामान्य ढङ्गले कुलो मार्फत नै पानी जाने थियो र त्यसको चाहिँ फोहोर पहिला जाने पनि चलन थिएन। सबै पानी चाहिँ रिचार्ज गर्ने रिचार्ज सिस्टमबाट हुन्थ्यो, आकाशबाट परेका पानीहरू खेतबारीहरूमा छरेर जाने समस्या हुन्थ्यो भने अब एकै ढङ्गले चाहिँ खानेपानी व्यवस्था, एकै ढङ्गले खानेपानी एकै ढङ्गको बाटो व्यवस्थापन भएको हुनाले सबैजना आकाशबाट खसेको पानी घरमा ढलानमा खस्यो, ढलानबाट आकाश आँगन ढलान भयो, सडक ढलान भयो, अनि ढल भयो, ढलबाट सिधै खोलामा जाने व्यवस्था भएको हुनाले चाहिँ त्यो खानेपानीको प्रारम्भिक चरण मात्र नभइकन प्राचीनदेखि चलिआएको एउटा नेचुरल जुन प्राकृतिक चाहिँ ढल पानी जुन थुनिएको र डाइभर्ट भएको अवस्था भएको कारणले अब बाढी पहिरो ढल चाहिँ पानीको मात्रा चाहिँ फरक भएर आयो। एकै ठाउँमा एकीकृत भएर आउँदाखेरि काहीँ चाहिँ पानीको मात्रा सानो थियो भने त्यो ठुलो भएर आयो, ढल ठुलो बन्नु पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि केही अप्ठ्यारो चाहिँ आएको छ। तर नगरपालिकामा हामीले चाहिँ फोहोर पानीलाई र अरू चाहिँ यो सेफ्टी ट्याङ्कमा प्रयोग हुने फोहोरलाई चाहिँ हामीले खोलामा मिसाउन दिएको छैन। सबैले आफ्नै सेफ्टी ट्याङ्क मार्फत चाहिँ ढलको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यद्यपि आकाशबाट परेका पानी र नेचुरल रूपले जाने ढलहरूलाई मात्रै हामीले व्यवस्थापन गरेका छौँ। अरू चाहिँ सबै आफ्नो घरमा नै सेफ्टी ट्याङ्क मार्फत नै ढलको व्यवस्थापन भएको छ।
अब कृषि क्षेत्रलाई जोड्न चाहे, जो आधुनिक कृषि खेती गरेर म आत्मस्वावलम्बी बन्छु भनेर बसिरहेका युवाहरूको लागि, अथवा युवा मात्रै नभएर अन्य अन्य वर्गहरू पनि हुन्छन् जो म कृषि खेती गरेर कृषि खेतीबाट म आफ्नो जीविकोपार्जन गर्छु भनेर लागिरहने सम्पूर्णहरूको लागि हाम्रो नगरपालिकाबाट केही अनुदानका कार्यक्रमहरू गरियो।
कृषि क्षेत्रमा हामीले विभिन्न किसिमको अनुदान गरेका छौँ। हामीले बिउ बिजन मल सिपहरूको चाहिँ हामी तालिमहरूको व्यवस्थापन हामीले गरेका थियौँ र त्यतिले मात्र पर्याप्त भएन। अहिले नगरपालिकामा जति पनि हामीले विकासका पूर्वाधारको कुरा गऱ्यौँ, सामाजिक आर्थिक जीवनोपार्जनलाई सक्षम बनाउने, जीवनोपयोगी शिक्षा प्रदान गरेर त्यसलाई चाहिँ कसरी सिपयुक्त प्रदान गरेर आय आर्जन गर्न सक्ने वातावरण तयार गर्नको लागि हामी यो पूर्वाधार निर्माण गर्ने तर्फे मात्रै हामी जनप्रतिनिधि र नगरवासीको ध्यान केन्द्रित भएको ती कुराहरूमा धेरै अलिक केही कमजोरी भएको छ। तैपनि यद्यपि हामीले 8-10 करोडको तालिम सिपको व्यवस्थापन गऱ्यौँ, तैपनि ती सिपको तालिम व्यवस्थापनले अझ पनि पर्याप्त मात्रामा उत्पादन रोजगार र सिर्जना हुन सकेको अवस्था छैन। तर कृषि क्षेत्रमा नगरपालिकामा हामी यो क्षेत्र चाहिँ बलम्बु यो च्याउ खेतीको राजधानी हो, पहिला सुरुको स्थान बलम्बु च्याउ हो। अहिले पनि 50औं 20औं करोडको चाहिँ यहाँ चाहिँ गोलभेडा खेती हुन्छ, अहिले पनि देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ सबै यहाँ गोलभेडा खेती हुन्छ। त्यसबाहेक अरू पशु पालन पशु पक्षीको कुरा पनि त्यहाँ पर्याप्त छन्, बेमौसी तरकारी पनि छन्। ती सबै व्यवस्थापन गर्नको लागि यहाँ चाहिँ अर्बन क्षेत्रमा केही व्यवस्थापनहरूमा केही चाहिँ हामी बाहिर जिल्लाबाट आएका नागरिकहरूले पनि यहाँ त्यो व्यवस्था गर्नुभएको छ। नगरपालिकाले उहाँहरूलाई चाहिँ सहजीकरण गर्नको लागि त्यस किसिमको तालिम व्यवस्थापन बिउ बिजन चाहिँ व्यवस्थापन गरेको छ। अरू थप सहयोग गर्न अझै बाँकी अझ पनि त्यसलाई त्यहाँ पर्याप्त मात्रामा हुन सकेको छैन। यद्यपि नगरपालिका वडाले त्यो किसिमको व्यवस्थापन गर्न प्रयत्न चाहिँ जारी छ। तर खास गरी नगरपालिकाले अब त्यसलाई के व्यवस्थापन गर्ने भन्ने स्तरमा चाहिँ अब उहाँहरूलाई चाहिँ कमसेकम चाहिँ यो कृषिमा आधारित अथवा चाहिँ कृषकमा आधारित कृषि बजार स्थापना गर्नको लागि नगरपालिका ठुलो पहल गरेको थियो, त्यसमा स्वीकृत पनि भएको थियो र हामीले जग्गा उपलब्ध हुन नसकेर त्यसको व्यवस्थापन अलिकति ढिलाइ भएको हुनाले त्यो कामहरूले गर्न सकेको छैन। हाम्रो उद्देश्य भनेको कृषक र उपभोक्ता र उत्पादनकर्ताको बिचको जुन अहिले मूल्य दर धेरै फरक छ, त्यो मूल्य दरलाई चाहिँ कमसेकम न्यूनीकरण गर्न सक्यो भने कृषकहरूले चाहिँ उचित मूल्य पाउँछ जस्तो मलाई लाग्छ। कृषकहरूले यहाँ 20 रुपियाँ 25 रुपियाँ किलोमा गोलभेडा उत्पादन गरेर कृषि मेन बजारमा बेचिरहेको छ भने त्यो बजारबाट फर्केर फेरि खुद्रा बजारमा आउँदाखेरि 80 रुपियाँ पुगिरहेको अवस्था छ। त्यसैले त्यो कृषकहरूले पाएको मूल्य र बजारमा खरिद उपभोक्ताले तिर्नु परेको मूल्यको जुन फरकता छ, त्यो फरकलाई हामी जबसम्म न्यूनीकरण गर्न सक्दैनौँ तबसम्म चाहिँ कृषकहरूको चाहिँ त्यो मनोबल र कृषकहरूको चाहिँ लागत खर्च चाहिँ नउठ्ने र त्यसको त्यो पर्याप्त चाहिँ आम्दानी नहुन सक्ने अवस्था हुनाले उहाँहरू पलायन हुन सक्ने अवस्था रहन्छ। त्यसै भएर हामीले बाहिर विदेशबाट तरकारीहरू आयात गर्नुपर्ने, कृषि वस्तुहरू, कृषि सामग्रीहरू आयात गर्नुपर्ने अवस्था रहेको छ। तर त्यो उहाँलाई संरक्षण गर्न कम्ती पनि स्थानीय सरकारले त्यो किसिमको व्यवस्थापन गर्न हामीले पहल गरेका छौँ। अब त्यो गर्नलाई हामी नगरपालिकाले आफैले कृषकमा आधारित, कृषकको पहुँचमा आधारित कृषि बजार स्थापना गर्न सके भए त्यो राम्रो हुने थियो। त्यो अझ ढिलाइ भएको छ, त्यसमा हामी प्रयत्नरत छौँ। र तैपनि अब नगरपालिकाले उहाँलाई राहत पुर्याउनको लागि चाहिँ ब्याज अनुदानको व्यवस्थापन गर्न हामीले कार्यविधि तयार गरेर ब्याजको लागि हामीले बजेट छुट्याएर राखेको छौँ, अलिक करिब 50 लाख रुपियाँ सम्बन्धित कमर्सियल ब्याङ्कहरूबाट, नेपाल सरकारका अरू ब्याङ्कहरूबाट, वित्तीय संस्थाहरूबाट हामीले 3% ब्याज दरमा, 3 देखि 5% ब्याज दरमा सम्बन्धित कृषकहरू र त्यसको व्यवसाय गर्ने साना किसान, साना व्यवसायहरूलाई चाहिँ उहाँको व्यवस्थापनमा सम्बन्धित वित्तीय संस्था मार्फत उहाँहरूलाई कारोबार सञ्चालन गर्ने र त्यसको ब्याज चाहिँ नगरपालिकाले तिर्दिने त्यस किसिमको व्यवस्थापन हामीले गरेका छौँ, जसले गर्दाखेरि उहाँहरूलाई अलिकति पुँजीको अभाव भएर काम गर्न नसक्ने वातावरणबाट चाहिँ केही सहजीकरण हुन्छ र अरू व्यवस्थापन गर्न चाहिँ नगरपालिकाले छुट्टै किसिमको बजारीकरणको लागि पनि व्यवस्थापन गर्न प्रयत्न जारीको लागि बजेट छुट्याएको छ। त्यो भनेको नगरपालिकाले यो नगरपालिकाभित्र उत्पादित वस्तुहरूलाई नगरपालिकाले नै बजार व्यवस्थापन त्यहाँ पसल सोरुमहरू राखिदिने, त्यसपछि कर्मचारी, बिजुली बत्ती, घर भाडा सबै व्यवस्थापन नगरपालिकाले गरिदिने र उत्पादित वस्तुलाई त्यहाँ सो गर्ने र बिक्री भएको सामग्रीको बिक्री भएको दस्तुर चाहिँ रकम चाहिँ त्यो सम्बन्धित उपभोक्तालाई उत्पादनकर्तालाई दिने र त्यसपछि फेरि नपुग रकम उहाँहरूले ल्याउने र नगरपालिकाले खालि सहजीकरण मात्रै गरिदिन सक्यो भने उहाँहरूलाई बजारीकरणको पनि व्यवस्थापनमा सहजता हुन्छ भन्ने हामीलाई लाग्छ। त्यो किसिमको व्यवस्थापन हामी अगाडि बढिरहेका छौँ।
म जाँदा जाँदै हजुरलाई एउटा अर्को क्वेसन गरेँ, जो तपाईँलाई चन्द्रागिरी नगरपालिकाका सम्पूर्ण वासीहरूले शीर्ष स्थानमा राख्नुभयो। शीर्ष स्थानमा राख्ने नगरवासीहरूले याद गर्न लायक कार्य र तपाईँ आफैलाई पनि मैले गरेको कार्यदेखि म खुसी छु भन्ने कार्यहरू पोइन्ट बाई भन्नुपर्दाखेरि कतिवटा छन्?
मलाई चाहिँ के लाग्छ भने जुन मेरो घोषणापत्रमा उल्लेख थिएन, मेरो नगर म आफू निर्वाचित भएर आउँदाखेरि चाहिँ यो सुरुङ मार्गको आयोजनामा सुरु गर्ने प्रारम्भिक चरण भयो। त्यसमा चाहिँ नगरवासीहरूको लगभग 270 भन्दा बढी रोपनी जग्गा चाहिँ यसमा अधिग्रहणमा पर्ने थियो र त्यसको सहजीकरण गरिदिनु पर्थ्यो। नेपाल सरकार र जापान सरकारको सहयोगमा निर्माण हुने उक्त चाहिँ यो आयोजनामा हामीले पर्याप्त मुआवजा निर्धारण गरेर जनतालाई चाहिँ एकदम चाहिँ सन्तुष्टि गराएर आयोजना सफल गराउनु पर्ने दायित्व चाहिँ मेरो पहिलो दिनमा, पहिलो वर्षमै यो चाहिँ जटिलता थियो। त्यो जटिलतालाई चाहिँ जनतालाई कम्तीमा पनि चित्त बुझाएर अरू विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय योजनाहरूमा चाहिँ नेपालमा चाहिँ त्यो अवरोधहरू भएर ढिलाइ भएर योजना फिर्ता गएको अवस्थामा कम्ती पनि हामीले चाहिँ सबै जनताहरूलाई धेरै लामो सङ्घर्षपछि जनतालाई धेरै सहजीकरण गरेर उहाँहरूलाई चाहिँ चित्त बुझाएर योजना सञ्चालन गर्न सकियो। त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ, किन यो नेपालकै पहिलो प्रविधियुक्त सुरुङ मार्ग भएको छ। यो सञ्चालन अहिले भइरहेको छ, झन् झनै आधी काम सकिसकेको छ। त्यसपछि अर्को ठुलो काम चाहिँ हामीले सबै स्वास्थ्य चौकीहरू निर्माण गर्न लगाएर सबै चाहिँ स्वास्थ्यमा हामीले स्तरीकरण गऱ्यौँ। नगरपालिकामा अस्पताल पनि स्थापना गऱ्यौँ र अहिले पछिल्लो पटक चाहिँ जर्मन सरकार र हामी नेपाल सरकारको चाहिँ सहयोगमा प्रसुति गृह, थाप्थली प्रसुति गृह, परोपकार प्रसुति गृहको सहयोगमा सञ्चालन हुने गरी नगरपालिकामा अहिले वडा नम्बर 4 गोदाममा जुन अहिले प्राथमिक अस्पताल रहेको छ त्यहाँ चाहिँ हामीले 1 अर्बको स्तरीय प्रसुति गृह सञ्चालन गर्न लागिरहेको छौँ, जसले गर्दाखेरि पश्चिम भेगबाट यो पृथ्वी राजमार्ग र त्रिभुवन राजमार्गबाट आउने सम्पूर्ण यो बिरामीहरूलाई चाहिँ त्यहाँसम्म पुग्न पर्ने वातावरण तयार गरेका छौँ भने लगभग 20 करोडमा नेपाल सरकारले फेरि जनरल हस्पिटललाई पनि हामीले स्वीकृति दिएको छ। यो चाहिँ मेरो लागि चाहिँ यो हाम्रो पार्टीको लागि चाहिँ एउटा नगरपालिकाको लागि एउटा उदाहरणीय काम हो भन्ने लाग्छ। र नगरपालिकाको प्रशासनिक भवन अहिले हामीले त्यहाँ बनाइरहेको छौँ, हेरेर जानु सक्नुहुन्छ, खिचेर जानुहोस् यहाँ जाँदाखेरि त्यो चाहिँ हामी लगभग अहिले 18-20 करोड हाम्रो खर्च भइसकेको छ। लगभग सबै संरचना तयार हुँदाखेरि 25 करोड जति खर्च हुन्छ जस्तो मलाई अनुमान लागेको छ। र त्यो नेपाली संस्कृति अनुसार, खास गरी काठमाडौँ उपत्यकाको मौलिक नेवारी संस्कृति अनुसारको त्यो नगरपालिकाको भवन बनाएका छौँ। त्यो भवन चाहिँ अब हामी 2-3 महिनापछि हामी त्यहाँ चाहिँ यो अफिस त्यहाँ सर्छ र त्यसपछि त्यो एउटा चाहिँ यो उदाहरणीय अब आउने जनप्रतिनिधिहरू र 50औँ वर्षपछि आउने जनप्रतिनिधिले पनि त्यहाँबाट चाहिँ एकदम चुस्त दुरुस्त र व्यवस्थित ढङ्गबाट प्रशासनिक सेवा सञ्चालन हुनेछ भन्ने मलाई लाग्छ। त्यो एउटा उपलब्धिमूलक काम हो भन्ने मलाई लाग्छ। त्यसपछि अरू बाँकी रहेका वडा कार्यालयहरू 3-4 का वडा कार्यालयहरू पनि हामीले निर्माण गऱ्यौँ। त्यसले गर्दा प्रशासनिक क्षेत्रमा हामीले 15 वडामा कामहरू सञ्चालन गरेको छ। अब 1-2 वडामा टेन्डर गएको छ, ती टेन्डरमा त्यो वडा कार्यालय पनि सञ्चालन हुनेछ भन्ने लाग्छ। यसपछि गणेशमान मार्ग जुन अहिले चाहिँ हेटौँडा जाने मार्ग बनिरहेको छ, अब 2-3-4 महिनाभित्रमा यहाँबाट हेटौँडा जाने मार्ग पनि छोटो पर्छ, थानकोटबाट चितलाङ भन्ज्याङ हुँदै। त्यसपछि चाहिँ अनि लगभग 3.5-2-3 घन्टामा यहाँबाट हेटौँडा पुग्न सकिन्छ। त्यस लायक अरू पनि हामीले बाटोहरू निर्माण गरेर जसले गर्दाखेरि एक्सेस रोडबाट चन्द्रागिरी नगरपालिकाले हामीले एकदम व्यवस्थित ढङ्गले लान सक्षम भयो। र नगरपालिकाभित्रका अरू धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थलहरू, खास गरी यहाँका सात गाउँ जात्रा, महालक्ष्मी जात्रा, थानकोट बलमुको जात्रा, किस्मितीका जात्रा लगायत खास गरी मच्छेनारायणका मेला, मातातीर्थ मेला, इन्द्रदहका मेलामा जहाँ पचासौँ लाख भक्तजनहरू धार्मिक पर्यटकको रूपमा वार्षिक रूपमा आउने गर्नु जाने गर्नुहुन्छ। र त्यसपछि केबल कार, त्रिभुवन पार्क लगायतका जुन पर्यटकीय क्षेत्रको रूपमा गएको छ, त्यो पर्यटकीय क्षेत्रमा पनि हामीले विभिन्न ठाउँमा वडाहरूमा पार्क निर्माण गर्दै त्यस किसिमको व्यवस्थापन गर्दै हामीले चाहिँ त्यस किसिमको पहुँच मार्ग व्यवस्थापन गर्दै टेर मार्ग, साइकल मार्ग, अरू चाहिँ ट्रेकिङ मार्ग निर्माण गर्दै हामी लान लगिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो नगरपालिकालाई पर्यटकीय क्षेत्रमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
त्यो लक्ष्य गर्नको लागि सम्पूर्ण नगरवासी र जनताहरूको जुन साथ र सहयोग रह्यो, म नगरपालिकाको तर्फबाट सम्पूर्ण नगरवासीहरू र सम्पूर्ण नगर सम्बद्ध पक्षहरू, खास कर्मचारी, शिक्षक, वकिल, बुद्धिजीवी, व्यवसायी, उद्योगी सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबै सुरक्षाकर्मी मात्र नभएर तपाईँहरू सबै स्वास्थ्य सञ्चारकर्मीहरूको पनि ठुलो हात रहेको छ। र नगरपालिका काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको नगरपालिकामा कम्ती पनि काठमाडौँ उपत्यका प्रवेश गर्न साथै सबभन्दा पहिलो दृश्य कस्तो हुन्छ, आधुनिक दृश्य भन्ने त्यो चाहिँ त्यो दृष्टिकोण राख्ने चाहिँ नगरपालिकाको जिम्मेवारी चाहिँ हामीमा रहेको हुनाले हामीले नागढुङ्गा कलङ्की सडकलाई चाहिँ हामीले सुधार गर्ने प्रयत्न गरेका छौँ। त्यहाँ अहिले हरियाली कायम गर्ने, सिसी क्यामेरा राख्ने, बत्तीहरू बिजाएर राख्ने र सम्पूर्ण यो सडक विभागको हाम्रो यद्यपि हाम्रो दायित्वमा छैन, त्यो सङ्घीय सरकारको दायित्वमा हो, तर पनि हामीले अहिले हेर्न सक्नु सडकमा हामी सडक बढार्ने, सडकमा धुलो उठाउने, यी सम्पूर्ण कामहरू गरेर कम्तीकम सफा सुग्घर हरियाली र सभ्य सहर देखाउनको लागि चाहिँ हामीले लट्ठाहरूमा पुलहरूमा रङ लगाउने यी सबै क्रियाकलाप गरेको छौँ। यसले चाहिँ मलाई चाहिँ यो सम्झन लायक यो थप कामहरू भएको जस्तो मलाई लाग्छ। यसमा सम्पूर्ण नगरवासीहरूको साथ र सहयोग रह्यो। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त, अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। चन्द्रागिरी नगरपालिकाको तर्फबाट नगरपालिका केही जानकारीहरू दिने अवसर दिनुभयो। म टेलिभिजन परिवारप्रति नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी। उहाँसँग हामीले भौतिक पूर्वाधार सम्बन्धी विकासका कार्य र कोभिड-19ले पारेको प्रभाव जस्ता विषयवस्तुसँग छलफल गऱ्यौँ। हवस् त, आजलाई पालिका सन्दर्भ कार्यक्रम यहीँ सकिएको छ। अर्को हप्ता पुनः फेरि फरक अतिथि र फरक विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला साँचो सूचनाको सम्भाग गोर्खा टेलिभिजन HD। नमस्कार।